हेलो गाइस, आज धेरै दिनपछि फेरि भ्लग स्टार्ट गर्नु मन लागेर भ्लग स्टार्ट गरेको। Welcome or welcome back to my YouTube channel. If तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ नेहा राई। अन्त मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन। अन्त लाइक र सेयर पनि गरिदिनु नबिर्सिनु होला। आज चाहिँ म के गर्दैछु भन्दा चाहिँ हेर्नु ल, म देखाउँछु तपाईँहरूलाई। आज चाहिँ म के गर्दैछु भन्दा चाहिँ माथिल्लो तलबाट चाहिँ यहाँबाट उत्रिँदैछु, हेर्नु ल, यहाँबाट उत्रिँदैछु। आमा झन्डै लड्यो। आया, यहाँनिर चाहिँ अस्ति नानीको छेवर हुँदा चाहिँ उयो बनाएको थियो नि त, यसरी हिँड्ने बनाएको थियो क्या। अन्तखेरि सजिलो भयो, अन्त यतिकै छोडिदिनु भनेको हो मैले। म चाहिँ बारीमा जाँदैछु किनभने मैले सब्जी बसाइरहेको छु। यहाँनिर मेरो फकफकेको बोट कत्रो बढेको थियो कि घाँटी दुख्दा खानु सानो ठिकै थियो कि उकाइदिएछ पराक पुरुक। अन्त अहिले चाहिँ म बारीमा धनियाँ उखाल्नु जाँदैछु। ए तर मैले फकफके त पाएँ। इस गाइस, हाम्रोतिर चाहिँ यसलाई फकफके भन्थ्यो हो, तपाईँहरूकोतिर चाहिँ के भन्छ योलाई? यस्तो यसको बोक्रा चाहिँ यस्तो हुन्छ हो, तपाईँहरूकोतिर चाहिँ के भन्छ कमेन्ट गरेर भनिदिनु होइन। र छ्या, जबरजस्ती पाकेको रहेछ, मिठो भएन। यहाँनिर चाहिँ बोजूले रोपिराख्नु भएको छ हो, मटर फल्दैछ। यहाँ चाहिँ धनियाँ छ हो गाइस। म चाहिँ अरूभन्दा नि यही धनियाँ टिप्न आएको, किनभने सब्जी बसाइराख्छु नि त हो, धनियाँ काटेर हाल्यो भने मिठो हुन्छ। अन्तखेरि चाहिँ म चाहिँ यो धनियाँ उकाउनु आएको। बिहा गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ 34 केजी, बिहा गरेर आउँदा चाहिँ 34 केजी थिएँ। अहिले आफ्टर डेलिभरी चाहिँ म चाहिँ मोटाएर चाहिँ घट्नै सकेको छुइनँ हौ गाइस। यसो अन्तखेरि यसरी बस्दा उठ्दा पनि कस्तो साह्रो पर्छ, स्या स्या हुन्छ। दिदीहरूले आजकल त भ्लग पनि हाल्दैनस् त हौ भन्छ हो। अन्तखेरि मलाई चाहिँ आजकल टाइमै पाउँदिनँ नि त, नानीलाई स्कुल हालेको छु नि त कि, प्ले ग्रुपमा भए पनि हालिराखेको नि त उसलाई चाहिँ स्कुल हो, त्यही भएर टाइमै पाउँदिनँ। बिहान कस्तो गर्दा गर्दा कति टाइम लाग्छ उसलाई उयो गर्नु, तयारी बनाउनु, त्यहाँपछि ऊ गएपछि आएर खाजासाजा खाएर घरहरू साफसफाइ गर्दा ओर्दा फेरि लन्च टाइम हुन्छ, लन्च बनाउनुपर्छ हो। अन्तखेरि फेरि उसलाई लिनु पनि जानुपर्छ नि त स्कुल। बिहान चाहिँ गाडी छ हो, बेलुका चाहिँ लिनु जानुपर्छ, किनभने बेलुका चाहिँ अरूहरूको 3 बजी छुट्टी हुन्छ, नानीहरूको चाहिँ अलिक छिटै छुट्टी हुन्छ नि त 12 बजी हो। त्यही भएर त्यसो हाम्रो गुराँसको फुल पनि फुलेछ यहाँनिर, देखेकै थिइनँ, उता साइडबाट देख्दैन, यो भित्रतिर नि कति फुल्दो रहेछ हेर्नु गाइस। सानो सानो कोपिलाहरू लागिरहेको छ, कति फुलेको रहेछ, नदेखेको रहेछ, ब्याक साइडमा फुलेको रहेछ हौ भक्कु। ए हेर्नु न, ए कस्तो मजाको। ए हाम्रो गुराँस, यो गुराँसको फुल चाहिँ नि रुख चाहिँ ठुलो हुनु कति टाइम लाग्दो रहेछ अरे, किनभने नि गुराँसको फुल चाहिँ हाम्रो बाबा खस्दाखेरि, सौरभको बाबा खस्दाखेरि रोप्नु भएको अरे हो। आया हौ, सौरभको बाबा खस्नु भएको 22 वर्ष जस्तो भइसक्यो थियो हो। 22 वर्षमा चाहिँ यो रुख यत्रो भएको अरे, सौरभ सानो हुँदै खस्नु भएको। यस गाइस, यो गुराँस चाहिँ भर्खरै यत्रो हुँदैछ, हेर्नु ल तलैदेखि यो गुराँस चाहिँ भर्खर यत्रो हुँदैछ। यता साइडबाट चाहिँ त्यति फुलेको नदेख्दो रहेछ, ब्याक साइडमा चाहिँ पुरा फुलेको रहेछ हौ। तर यो गुराँस यहाँबाट उफ्रेर जान्छु नि त म, फेरि मोटी भएर हेर्नु न यत्रो उफ्रिनु पनि सक्दिनँ हौ, डर पो लाग्छ। यस धनियाँ टिपेँ, अब सब्जीमा हाल्छु। यहाँ चाहिँ हाम्रो यस्तो गरिरहेको छ नि त यसो, त्यही भएर देख्नुभयो होला गाइस, म चाहिँ उफ्रिनु पनि सक्दिनँ राम्रोसँगले हो, मोटो भयो भने चाहिँ यस्तो हुँदो रहेछ। ऊ माथिबाट चाहिँ च्याङ्बा काका कराउनु हुँदैछ।
डोको ओढेर आउनु हुँदैछ। यो कस्तो अँधेरो भयो। यहाँनिर चाहिँ खाना पनि पाक्दैछ हाम्रो। यहाँ चाहिँ मेरो पोटल र आलु पाक्दैछ। गाइस, मैले घर पुस्छु त भनेको थिएँ, तर before that I want to show you something जो चाहिँ मैले लिएको छु मिसोबाट होइन। मैले अनबक्सिङ चाहिँ हिजो गरेको थिएँ, तर मैले यसो भ्लग गर्दाखेरि देखाइदिउँ भनेर सोचेँ नि त। योहरू चाहिँ होइन। यस मैले फर्स्ट पेयर चाहिँ यो हो, इयरिङ किनेको थिएँ नि त हो। मलाई चाहिँ एकदमै मन पर्यो, वर्थ it पनि लाग्यो हो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ please let me know in the comment section होइन। यो चाहिँ हो फर्स्ट वान, अक्सिडाइज इयरिङ्स किनेको मैले। यो चाहिँ हो फर्स्ट जोडी, हेर्नु न। मलाई चाहिँ एकदमै मन पर्यो, पुरा वर्थ it लाग्यो। एच के भएको? This one is first pair अन्त this one is second pair. हेर्नुहोस् न, एच के भइरहेको। This one is second. हजुर माइजू, ए दुध पनि आएछ। This one is third pair हो। This one is fourth pair. अन्त अझै एउटा पेयर छ, त्यो चाहिँ मैले हिजो लगाएको थिएँ, उता राखेको छु, देखाउनु भ्याइनँ हो। दुध पनि आएछ, किनभने यो चाहिँ मैले जस्ट 182 रुपिसमा लिएको मिसोबाट। अन्त म अब दुध थापिहाल्छु ल गाइस। गाइस म चाहिँ नानी लिनु जानुपर्छ हो, त्यही भएर अब म चाहिँ यहाँनिर घर पुस्छु नि त। घर पुसेपछि त अब हिँड्यो भने खुट्टाको छापै छाप बस्छ, झन् नपुसेको र नपुसेको झन् नराम्रो देख्छ भनेर चाहिँ म चाहिँ अब सिधै ज्यादा त केही लाउँदिनँ। फर्स्ट म लाउँछु मेरो बायोटिकको मोइस्चराइजर, यो चाहिँ युज गर्छु म। बायोटिकको मोइस्चराइजर लाउँछु फर्स्ट होइन। म चाहिँ मजाले लगाइरहनु सक्दिनँ हो, टाइम पनि हुँदैन, सिधै लगाइदिन्छु। आफ्टर that अझै एउटा लाउँछु, त्यो चाहिँ हो यो पनि बायोटिककै हो, सनस्क्रिन। सनस्क्रिन is must, घाम लाग्न थालेको छ नि त निकै हो। यति नै लाउँछु गाइस म चाहिँ। खै यहाँनिर लिपस्टिक छ भने लिपस्टिक लगाइदिउँ। म चाहिँ न्युड सेडहरू मात्रै लाउँछु हो। एउटा हाँसउठ्दो कुरा भन्यो गाइस, मुखभरि सनस्क्रिन र मोइस्चराइजर लगाएछु कि लिपस्टिक पनि चिप्लिनु, दुइटालाई चाहिँ मिक्स गरेर लाउँछु म चाहिँ। That's it, सक्यो मेरो हो। अब म घर पुस्छु ल। यहाँ चाहिँ म र सौरभले मिलेर अलिकति फुलहरू रोपेको छु हो। यहाँनिर सौरभको कुदेको मेडलहरू छ। यो चाहिँ सेन्ट एन्थनीजको आइडी कार्ड हो उसको। अन्तखेरि कहाँ कहाँ कुदेको मेडलहरू छ, मजाले भएको छ यो प्लान्टहरू पनि हो। अझै देखाउँछु ल तपाईँलाई म। यहाँनिर पनि हामीले रोपेको अझै यहाँ पनि छ। घाम लाग्यो भने त मजाले जोस चल्छ नि काम गर्नु पनि हो, घामै लाग्दिँदैन र त यतातिर। यो चाहिँ कुछ यस प्रकार देख्दैछ गाइज हो। अन्त अझै देखाउँदै जान्छु ल गाइज। अब चाहिँ मेरो टाइम भएको छ नानी लिनु जाने हो। सो म नानी लिनु पनि निस्किसकेँ। नानीको बिहानको रोटी खाइदिएको त मिठो भयो। यस्तो मान्छे घट्छु भन्छु सक्दिनँ होला। एक्सक्युज मी, सर्दी लागेको जस्तो भयो हिजो चिसो पानीले नुहाइदिएको त। आमा तपाईँहरूलाई देखाउँछु सिँढीमा चाहिँ कति जानुपर्ने। यो माथि छ नि यो सिँढीको बाटो गएको, कतै म घट्छु कि यो सिँढीबाट हिँडडुल गरेर भनेर कि। अब यो सिँढी काटिसकेर भेट्छु ल एकैचोटि, मर्छु होला, हिँड्नै सक्दिनँ हौ अहिले। बाइक स्कुटी गाडी भएकोले हामी पुरा अल्छी भएको छु है गाइस। अलिकति परसम्म जानु 10 रुपियाँ तिरै गाडीमा गयो, अलिकति परसम्म गयो स्कुटी चाहिँ के हिँड्यो। यतातिर साँप पो हुन्छ नि फेरि, सेल्फीमा यस्तो सेल्फी खिच्दा साँप निस्केको अस्ति नै म हेरेँ कि, त्यहाँदेखि चाहिँ पुरा डर लाग्छ। अब हिँडौँ ल, let's go guys. अहिले चाहिँ म हिँड्दा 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 अरूहरूलाई 10 मिनट जस्तो लाग्छ होला, मलाई चाहिँ आधी घन्टा जस्तो लाग्छ। अहिले चाहिँ म कहाँ आइपुगेँ हिँड्दै हिँड्दै भन्दा अघि लगाएकै कुर्ता लगाएर आएको छु नि त म चाहिँ हो। अन्तखेरि अहिले चाहिँ म आइटिआई इन्स्टिट्युट आइपुगेँ। यो आइटिआईमा छु अहिले चाहिँ होइन। नानी लिनु चाहिँ म चाहिँ टुङ जानुपर्छ नि त। ऊ पर रेड कलरको छप्पर देख्दै गरेको जग्गामा पुग्नुपर्छ म चाहिँ। त्यसको नेक्स्ट गोलाई चाहिँ नानीहरूको स्कुल छ हो। अन्तखेरि टाढै छ त्यति पनि, मलाई त टाढै लाग्छ अब हो। भट्टाभट्टी ल्याउनुलाई त छेउै हो त्यो। अन्तखेरि अहिले चाहिँ म चाहिँ निस्किँदैछु, अलिअलि गर्दै नानी लिन जाँदैछु। तपाईँहरूलाई के के देखाऊँ भन्दैछु कि यहाँनिर चियापत्तीको बोट हो कि, अँ हो रहेछ, चियापत्तीको बोटै रहेछ यो कि। के के हो खै, चियापत्तीको बोटै होला, चिनिनँ मैले पनि कि। यत्रो यत्रो पो छ त, रुख खालके चियापत्तीको बोट पनि हुन्छ कि के हो। हाम्रो घरको छेउतिर त सानो सानो छ, यहाँ त कत्रो ठुलो रहेछ। हो रहेछ, चियापत्तीको बोटै रहेछ कि। म तपाईँहरूलाई देखाऊँ भनेको यहाँ आउँदाखेरि के के चाहिँ देख्छ यहाँबाट भनेर। यो त तपाईँहरूको भइहाल्यो आइटिआई इन्स्टिट्युट हो। अन्तखेरि उहाँबाट चाहिँ देख्छ होला, यहाँनिर अलिक खाली जग्गा रहेछ नि। उहाँ माथिको देख्दै गरेको ठुलो चाहिँ आइटिआईको हस्टेल हो, त्यहाँ सायद अहिले कोही बस्दैन होला। आइटिआई इन्स्टिट्युट तपाईँको ऊ पर देख्दै गरेको चाहिँ टुङ हो। त्यहाँनिर चाहिँ म नानी लिनु गएको। त्यो परको बिल्डिङको चाहिँ नेक्स्ट गोलाई चाहिँ नानीको स्कुल छ। ऊ पर देख्दै गरेको चाहिँ दिलाराम हो, दिलाराम। अन्त ऊ पर देख्दैछ त्यो सलेसियन कलेज हो। ऊ पर देख्दै गरेको, ऊ पर देख्दै गरेको चाहिँ दिलाराम। त्यसको उता साइड सोनादा पनि देख्दैछ। यहाँबाट चाहिँ त्यति चाहिँ देख्छ, ऊ पर दिलाराम अरिङ्गलेहरू देख्छ हो। अन्त अब एकछिनमा म पुगेर भेट्छु ल तपाईँहरूलाई।
फाइनली म चाहिँ स्कुल पनि आइपुगेँ, तर अलिक छिटो आइपुगेछु हो। त्यही कारण म चाहिँ नानीलाई पर्खिरहेको छु। नानीहरूको चाहिँ छुट्टी भएको छैन। यहाँ तल चाहिँ नानीहरूको प्ले ग्राउन्डहरू छ। यहाँनिर टुङमा पठाउँछु म चाहिँ नानीलाई हो। साह्रै सानो छ नि त मेरो नानी चाहिँ अहिले हो, 2.5 पनि भएको छैन, कम्प्लिट चाहिँ भएको छैन, नेक्स्ट मन्थ हुन्छ। त्यही कारण बानीको लागि चाहिँ हालिदिएको। सो अहिले नानी आएर भेट्छु ल तपाईँहरूलाई, म नानी आउँदा देखाउँछु नि। सात्विक लिएर पनि आइसकेँ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सात्विक हो, चकोपाई खानुहुँदैछ। म चाहिँ ब्याग बोकिदिन्छु भनेको मलाई ट्याक्कै ब्याग बोक्नै दिँदैन हौ। उसलाई चाहिँ टोपी लगाइदिएर पठाउँछु, किनभने उनीहरूको स्कुलमा चाहिँ जाडो हुन्छ, खोलाको छेउ भएर हावा पुरा आउँछ। उयो मेरोमा छ हौ तिम्रो टोपी। नानीलाई आज स्कुलमा मजा आयो नानी? देऊ ब्याग बोकिदिन्छु। होइन किन हौ, घर हिँड न सिधै। लु बचिहाल त एकछिन। हेलो गाइज भनिदेऊ। खै हातले पनि wave your hand and say hello guys. छिटो छिटो यस्तो गरेर हेलो गाइज भन। हेलो। यो चाहिँ हो मेरो सासू मम्मीको चौथरा। यो चाहिँ बाजे ससुराको चाहिँ यहाँभित्र छ, यहाँ मन्दिरभित्र छ हो। सात्विक आऊ छिटो आऊ न। ए म गएको ल, गङ्गङ बाजेसँग तिमीलाई छोडिदिन्छु ल। देऊ ब्याग म बोकिदिन्छु बाबु। What's your father name, Satvik? के रे? ए शरद थापा। ओके दिनु न, ब्याग बोकिदिन्छु। अन्त आफै बोक्छौ? सबैजना गएछ है। लु हिँड न छिटो। मेरो छोराको कपाल कति आइसक्यो होइन नि? अब त म त चिन्डु भाइ होइन त भनिदेऊ न। ए उत्तल लैछ बाजे। हिँड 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 न छिटो। अह यताबाट होइन, सिधै घर जानुपर्छ। अँ अब होली होली है। बोजू कहाँ बुङ्ग भएको थियो भाइ? कहाँ रे? ए ए म पनि लड्छु पऱ्यो। हिँड न हौ, हिँड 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 छिटो। तिम्रो सर्ट धोइदिन्छु म घर गएर। तिम्रो ब्याग त झरिसक्यो त, देऊ न बोकिदिन्छु भन्दा पनि मान्दैनौ। गाइज म त स्कुलमा आज के के पढेँ भनिदेऊ न। आजकल स्कुल जानु मनपर्छ? हँ? आमाम को बडाको रे? बडाको स्कुटी रे, यसले सब चिन्छ भगवान्। तिम्रो बाबाको स्कुटी घरमा छैन, हेर त, हिँड त हेर त, तिम्रो बाबाको स्कुटी घरमा छैन नि हौ, लग्यो नि हौ, लगेन रहेछ। ए त्यही रहेछ है। लु हिँड हिँड। लु हिँड।
घर आइपुग्यो है। अब भाइको सर्ट धोइदिनुपर्छ है भाइ, जाडो भएर। लु बाजेले त पुल बनाउनु भएछ नि काठको है। हामी चाहिँ घर आइपुग्यो गाइस फाइनली। अब नानीलाई लुगाहरू फेरिदिनुपर्छ, अन्त एकछिनमा भेट्छु ल। यो स्कुटी हाल्ने कसले बनाएको रे? बाबा र कसले रे? ए बाबा र च्याङ बाबाजीले। अस्ति नै मामाले इस्कुस काटेर सुकाउनु भएको थियो नि, त्यही हौ यो इस्कुसको चाना। आऊ यता, इस्कुसको चाना। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ ज्याकी दादा। ओ ज्याकी दादा, ओ ज्याकी दादा, औ औ यहाँ आऊ न, तिमी र मेरो खुट्टा खिचौँ न है यस्तो गरेर। यो चाहिँ सात्विकले पाएछ म्याथ्सको होमवर्क होइन। यो जिरो बनाउँदा चाहिँ उसलाई कस्तो साह्रो परेको थियो। ढुन्डा पो अरे, ढुङ्गा पो अरे, यसलाई त ढुन्डा भन्छ। यो के हो नानी? ढुन्डा भनेको त। यो चाहिँ यो पो ढुन्डा त। यो चाहिँ के हो? के खेल्यो के खेल्यो? अब म उसलाई लुगा चेन्ज गरिदिनेवाला छु। हेर्नु टिफिनहरू पनि यहीँ लिएर छ। अन्तखेरि गाइस यो चाहिँ उसको वाटर बोतल हो। जोमेट्री बक्स पनि ऊ गाडी भएकै चाहियो अरे, हेर्नु न उसलाई चाहिँ गाडी भनेपछि चाहिँ स्यालक्कै छ। अन्तखेरि अब चाहिँ तपाईँलाई म एकछिनमा भेट्छु ल। फेरि थिचिदिनु न, मामालाई टाउको दुखो। सात्विक छिटो थिचिदिनु त मामाको टाउको। ए अझै कस्तो चिसो हात रहेछ, थिचिदिनु त मजा भयो हौ। थिचिदिनु न बाबा, मम्मीलाई भयो नि त। पुपु चाहिँ गरिदिनु न त, लु नथिचे पनि आउनु त, नथिचे पनि पुपु गरिदिनु न। ए मामालाई माया गर्दैन, अब खुसीलाई खुसी भएकोमा जान्छु। यता यता फोरहेडमा, यहाँ चिनमा। गाइस अब चाहिँ म सात्विकलाई माछा खुवाउँदैछु। बस्नु न बी, काँडा हुन्छ बेबी, काँडा हुन्छ। अन्तखेरि म चाहिँ सात्विकलाई माछा खुवाउँदैछु हो। आज दिवा बुज्यूले ल्याइदिनु भएको थियो है माछा। फुपू बजार जानुभएको थियो, त्यही भएर फुपूले माछा ल्याइदिनु भएको थियो हो। नानीले चाहिँ अघि 4 बजी 5 5:30तिर फुपूहरूसँगै उयो खानु पनि खायो नि त कि, फुपूहरूसँगै खायो नानीले चाहिँ भात 5 बजीतिर। अन्त खानु मानेन। अहिले चाहिँ उसले माछा मन पराउँछ नि त हो उसले, त्यही कारण खाँदैछ माछा। यस गाइस भनिदेऊ, how are you all भनिदेऊ, I'm fine भनिदेऊ। तिमी चाहिँ I'm fine भनिदेऊ। खाऊ न माछा। यो चाहिँ पङ्कज माछा हो। यो माछा चाहिँ नानीले गर्दा यही ल्याउँछु, म पनि यही खान्छु। डर लाग्छ नि त मलाई माछा खानु हो गाइस। तर हामी चाहिँ यही माछा खान्छु।
तर बोजूले चाहिँ यो माछा ल्यायो कि हिलो गनाइ भन्छ हो, खानु मान्दैन, तर हामी चाहिँ यो खान्छु।
दादी छोडिदिनु न।
अह, फोन हेर्नु हुँदैन।
दादी
नो नो नो। तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु। यहाँनिर मेरो छाडा छोडा छ नि, फोन चलाएको चलाएको गर्छ, गाडी खोलिदिनु गाडी खोलिदिनु भन्छ।
छोडी।
गाइज हेर्नु न, मैले चाहिँ दिउँसो दुध राखेँ होइन, दुध राखेको थिएँ बिहान चाहिँ दुध राखेको थिएँ नि त दिउँसो भन्दा नि 11 बजीतिर हो। दुध तताउनु पऱ्यो भनेर फ्रिजमा हालेको थिएँ, त्यत्तिकै बिर्सेछु, भर्खर तताउँदैछु। होप फर the best, नफाटेस् भनेर त्यति नै प्रे गर्छु हो। भोलि फेरि नानीको खाने दुधै हुँदैन। खानासाना पनि खाइसकेँ, सानो सिनिक पारेँ, घरहरू बढालेँ। अन्तखेरि अब चाहिँ सुत्नुपर्छ, बिहान छिटो उठ्नुपर्छ नि त हो। फेरि नानीलाई ढिलो हुन्छ। यो छुरी चाहिँ हेर्नु न, अस्ति नानीको छेउरमा ल्याएको थिएँ नि त हो, अब्बुई कतिपल्ट चाहिँ हात काटिसकेँ। समाजको चाहिँ नल्याएर मैले सबै आफू छुरीहरू चाहिन्छ त चाहिन्छ भनेर ल्याएको थिएँ 5वटा जस्तो हो। इन्डक्सनको त प्लगै ननिकाली 5वटा जस्तो ल्याएको थिएन। त्यहाँदेखि कतिपल्ट काटिसकेँ काटिसकेँ हात चाहिँ। मेरो दुध पनि हेर्दै गर्नुपर्छ। याद गर्नुपर्छ तपाईँहरूले, यसरी हामीले दुध हेरिरहन्छु होइन, उम्लिँदैन त्यति बेला त्यो दुध जस्तो हेर्नु छोडिदिन्छु नि, त्यस्तै उम्लेर घोप्टेर हेरिरहँदा चाहिँ नउम्लेर नउम्लेर हुन्छ। दुध चाहिँ म चाहिँ मजाले टाइम लिएर उमालेकै मनपर्छ हौ। त्यो एकपल्ट उम्लेकोहरू त के गर्नु होइन, मजाले 3-4 पल्ट उमाल्छु म चाहिँ भक भक। यो दुध चाहिँ अब फ्रिजमा जग्गा छैन हो, सब्जी हालेँ दाल हालेँ पुरै सामान हुन्छ हाम्रो फ्रिज, फेरि कहिले पनि खाली हुँदैन। नानीको सामानै बेसी हुन्छ अरूभन्दा नि, ससहरू के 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 केहरू हालेर कि। अन्त हेर्नु अब यसलाई चाहिँ यहीँ राख्छु होइन म, यहाँनिर छोप्छु नि त, छोपेर अब केही गरम भाँडाले छोपेर राख्छु यसलाई। किन भन्नु त बिरालो आइदिन्छ कि। अस्ति पनि म 1 केजी माछा खाइदिएको हो, दुध त कतिपल्ट खाइदिइसकेँ खाइदिइसकेँ। फेरि म चाहिँ अलिक मूर्ख मूर्ख खालके छु कि, मर्ने गरी फ्याँकिदिनु मन लाग्छ। यो बिरालोहरूलाई पनि झटारिदिन्छु त म त, अरूहरू डराउँछ कि म त झटारिदिन्छु। फेरि कपाल लामो भएर सब काट्नुपर्ने छ। हिजो अस्ति काटेको फेरि यति यति भइहाल्यो कपाल हो, यति यति भएछ, फेरि काटेर उडाइदिनुपर्छ। अन्तखेरि thank you so much for watching my video होइन। तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। Bye bye, thank you so much for.